साथीहरू यो स्वर्ग पुग्छ पुग्छ। युके आर्मी नै अनि भाइ पनि युके आर्मी नै हुन्छ, त्यही भएर टेन्सन छैन। कति झगडा गर्छ। अब मेरो भाइ युके आर्मी पनि भयो। अब म यसलाई के डिमान्ड गरौँ साथीहरू? यो भिडियो छ नि पछि फेरि मलाई यसले जापान लानेहरू अरूभन्दा नि मेरो जापान भनेको मेरो सपनाको देश। ह्याप्पी न्यु इयर मेरो भाइ।
ए हो त है, happy new
Happy new year to my all YouTube family. आजदेखि हामी 2026 मा प्रवेश भइसकेको छौँ। अनि गुड मर्निङ साथीहरू, सेवा नमस्ते, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ अनि उहाँ हुनुहुन्छ मेरो पति परमेश्वर।
हस्बेन्ड सुजन श्रेष्ठ आइसकेछु हजुरहरूको सामने न्यू भिडियो एन्ड ब्लग लिएर
भ्लग लिएर, न्यु इयर स्पेसल भ्लग लिएर साथीहरू। अनि आज चाहिँ एकदमै स्पेसलै हुनेवाला छ साथीहरू। अनि आज न्यु इयर भन्ने सँगसँगै चाहिँ हेर्नु न हाम्रो मौसम पनि यस्तो रमाएर आज त कति दिन भएको थियो है घाम नलागेको, आज त घाम पनि बिहानैदेखि मस्त घाम लागेको। अनि हेर्न साथीहरू, म पनि नुहाइ धुवाइ गरेर पूजापाठ गरेर चाहिँ हजुरहरूको सामने चाहिँ म आइसकेको छु जान। अनि साथीहरू नयाँ वर्ष सँगसँगै हामीलाई 2025 सम्म आइपुग्दाखेरि हामीले लाइफमा धेरै कुराहरू सिक्यौँ होइन। लाइफमा अब हुन्छ नि कति कुराहरू होइन, राम्रो हुन्छ नराम्रो हुन्छ, तर त्यो कुराहरूलाई चाहिँ हामीले कति कुराहरू राम्रो हुँदाखेरि हामीले आफूले आफूलाई धन्य होइन, सबै कुरालाई धन्य होइन। अनि कति नराम्रा कुराहरू पनि लाइफमा हुन्छ, त्यो भनेको एउटा लाइफको पार्ट हो कि त्योबाट चाहिँ हामीले कति कुराहरू सिक्ने मौकाहरू पाइन्छ। अनि जे हुन्छ राम्रोको लागि हुन्छ भनेर भन्नुपर्छ होइन। त्यो चाहिँ मेरो चाहिँ विचार कस्तो भने नि साथीहरू, कहिले पनि हुन्छ नि आफ्नो कारणले जानी अथवा अनजानमा कसैलाई पनि हानि नोक्सानी नहोस्, एकदम होइन पोजिटिभ। हामीले हरेक हाम्रो कस्तो हुन्छ भने नि नेचर भन्ने नि साथीहरू, मान्छेहरूको नेचर चाहिँ कस्तो हुन्छ भने पोजिटिभ कुराहरूलाई भन्दा पनि अलिकति नराम्रो नेगेटिभ कुराहरू जुन छ हाम्रो त्यतातिर फोकस हुन्छ कि हुन्छ होइन। हामीले हरेक कुराहरूलाई हामीले पोजिटिभ वेमा लियौँ, पोजिटिभतिर हामीले फोकस गऱ्यौँ भने हाम्रो लाइफ पनि सरल हुन्छ होइन। अनि कसैलाई त्यो हो, कसैलाई अन्जानीमा पनि हामीले चाहिँ के हो त नराम्रो गर्न नपरोस्। 2000 अब आउने यो वर्षहरूदेखि है मैले सकेसम्म मेरो भिडियोमा हजुरहरूलाई मैले पोजिटिभिटी नै दिन खोजिरहेको हुन्छु। पोजिटिभ कुराहरू, अब कति कुराहरू त नराम्रो पनि हुन्छ नि त हाम्रो लाइफमा पनि हुन्छ, तर मलाई चाहिँ त्यो भिडियोमा आएर सो गर्न मन लाग्दैन, देखाउन मन लाग्दैन। सायदै त्यही कारणले होला हजुरहरूले पनि मेरो भिडियो मन पराएर माया गरेर मेरो ऊ बेला है सुजन, मलाई कस्तो खुसी लाग्छ हाम्रो, मलाई त्यो कुरा चाहिँ कस्तो खुसी लाग्छ कि साथीहरू, मेरो यो दुबईको भ्लगदेखि स्टिल तिम्रो कति थियो 20,000 सब्सक्राइब 25,000 सब्सक्राइब हुँदादेखिको मैले स्टिल अहिलेसम्म हेर्छु, हेरिरहेको छु।
हेरिरहेको छु।
अनि तिम्रो भिडियोबाट चाहिँ कति कुराहरू सिक्ने मौका पाउँछु, त्यसको लागि thank you पनि भन्नुहुन्छ होइन। हजुरहरूले चाहिँ मलाई तिमीले हरेक भिडियोहरूमा एकदम पोजिटिभिटी दिन्छौ, तिम्रो भिडियोबाट चाहिँ हामीले पोजिटिभ हुन्छ नि। अब यस्तो लाग्छ क्या मलाई चाहिँ, अब लाइफमा आफ्नो लाइफमा कति धेरै तनावहरू हुन्छ होइन। अनि फेरि मेरो भिडियो मैले अब त्यस्तो तनावहरू सेयर गरेँ भनेदेखि हजुरहरूलाई पनि कस्तो मोड कस्तो हुन्छ नि त होइन। अनि सकेसम्म मैले राम्रो हजुरहरूको पनि मेरो भिडियो हेर्दाखेरि चाहिँ हजुरहरूलाई मोड फ्रेस होस् भन्ने मलाई लाग्छ होइन। अनि हजुरहरूले पनि भन्नुहुन्छ तिम्रो भिडियो हेर्दाखेरि कसम कति मेरो त हाँस्दा हाँस्दै यस्तो गालै दुखो चिउडो दुखो। Thank you so much Sunita,
ए होइन, हिजोको भिडियो चाहिँ अरे हिजो है ए यस्तो यो
अब चाहिँ यस्तो गर्नु भने अब चाहिँ यस्तो गरौँ हाम्रो क्या लभवाला।
thank you so much Sunita. अनि तिम्रो मेरो लाइफमा कति धेरै टेन्सन हुन्छ, तनाव हुन्छ, तर तिम्रो भ्लगले चाहिँ जे होस् मलाई मोड फ्रेस हुन्छ भनेर भन्नुहुन्छ। Thank you so much. आउने दिनहरूमा पनि हजुरहरूलाई चाहिँ म यसरी नै पोजिटिभ कुराहरू दिन सकौँ है। अनि आज म एकदमै खुसी छु क्या साथीहरू, किनभने न्यु इयर सँगसँगै म यति धेरै खुसी छु। अनि मेरो बुढा चाहिँ उहाँ जानुको लागि हतार भएको छ। यता आउन सुजन, कहाँ जानु हतार अरे तिमी? यहाँ आउन। मेरो न्यु इयर सँगसँगै चाहिँ मेरो बुढा जानुको लागि हतार भएको छ। कहाँ कसलाई लिन जाँदैछ भनिदेऊ त।
सुन्ताको भाइलाई
अनि गाइस न्यु इयर सँगसँगै त अब खुसी हुनु परेन हो कि नै भन्नु न साथीहरू। अनि मलाई चाहिँ खुसी लिनको लागि सुजन जाँदैछ मेरो भाइलाई लिनको लागि होइन। अनि तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि भाइ सुन्ताको पनि भाइ छ र को भाइ, हामीले त भिडियोमा देखेकै छैनौँ त, सुन्ताको भिडियो हेरेको यत्रो वर्ष भयो भन्नुहुँदैछ होला। पक्कै पनि साथीहरू म पनि मेरो भाइसँग मैले युट्युब स्टार्ट गरेदेखि नै भेटेको छुइनँ, भनौँ न बिहे गरेदेखि नै भेटेको छुइनँ होइन। अनि भाइ चाहिँ ठिक्क अब भर्ती लागेर अब गइगयो होइन। ऊ चाहिँ आउन
जहाँ गयो त्यही लगाएको।
ल आउन साथीहरू, मेरो भाइलाई फर्स्ट टाइम मेरो भ्लगमा स्वागत छ।
आया
हजुरहरूले मेरो भाइलाई देख्नु भएको थिएन कहिले पनि, फर्स्ट टाइम है मेरो ब्लगमा त फर्स्ट टाइम। साथीहरू सुन्दाको नि भाइ छ र तपाईँ आश्चर्य हुनुहुन्छ होला। सो he is my brother. साथीहरू हाई त भन न, भन न, हाई त भन्न सक्छ नि यार।
के हाई भन्नु, नमस्ते भन्नु।
नमस्ते सबैजना, दिदीको युट्युब फ्यामिलीलाई
नमस्ते सबैजनालाई, दिदीको युट्युब फ्यामिलीलाई।
बोल न। दिदीले भ्लग गरेको त कति भयो, तर के गर्नु अहिलेसम्म के अरे दिदीको भ्लगमा आउन फुर्सद भएको छैन भाइलाई। अनि सो फाइनली आयो, अनि हामी चाहिँ फाइनली आइसक्यौँ। ए ड्रेस पनि मिलेछ सेतो सेतो, यतिकै गर्नु होला है। अनि गाइस साथीहरू तपाईँहरू पनि के पत्याउनुहुन्छ, मेरो भाइ चाहिँ कति भयो, कति 3 वर्ष भए।
ठ्याक्कै 3 वर्ष भयो युके गएर पढ्दै गरेको।
उसलाई चाहिँ कि साथीहरू 3 वर्ष भयो भर्ती लागेको, 3 वर्ष छुट्टीमा आएको भन्दाखेरि कसैले पत्याउनु भएन अरे। अनि उसले आफै म स्टुडेन्ट हो भन्ने, तर सुजन त्यस्तो देखिन्न नि, हेर त सुपुच्चे होइन, हो कि नै भन न होइन। लाउरो लागेको 3 वर्ष भयो भन्दाखेरि त कसैले नपत्याउने अरे क्या उसलाई, सबैजना हँस दङ क्या। तर यो चाहिँ मेरो भाइको चाहनामा आज चाहिँ हामीले भ्लग बनाउँदैछौँ होइन। यो चाहिँ अब ऱ्यान्डमली के गर्नु भन न,
आज मुकबाङ खाने,
जो चाहिँ उसलाई चाहिँ त्यो ल ल हामी सेटअपमै जान्छ अनि बोलौँ। टक्कसँगले यहाँ म चाहिँ बनाउँदैछु होममेड, आफैले बनाएको आफ्नै हातले। पुग्छ पुग्छ,
घुँडा टेकेर खानुपर्छ जस्तो।
घोडा टेकेर पर्दैन, पलेट कसेर ज्वाइँ बसे जस्तो तरिकाले खाने हो नि। सेलाउँछ चाउ त फेरि पेट तनाव हुन्छ। रेडी जान हामी आयौँ, हाई भनौँ न, सुरुमा हाई भन्नु ला। हेलो एभ्रिवान, हेलो भन न, हेलो।
नमस्ते नमस्ते सबैजना नमस्ते।
फेरि 1 2 3 हेलो भनौँ ल, 1 2 3 हेलो।
हेलो एभ्रिवान, के हो?
लु सिरियस है अब ल, 1 2 3 हेलो एभ्रिवान।
ल हेलो एभ्रिवान।
साथीहरू हामी चाहिँ उपस्थित भइसकेको छौँ दिदी भाइ है। अनि भाइको र मेरो चाहिँ आफ्टर लङ टाइम पछाडि हाम्रो भेट भयो, कति वर्ष पछाडि। मेरो बिहे भइसकेपछि चाहिँ फर्स्ट टाइम भेटेको होइन। हामी पहिले चाहिँ सानोमा हामी सँगै बसेको साथीहरू, हामी काठमाडौँमा हुँदाखेरि म हाम्रो कान्छा हामी सँगै हामी थियौँ है। अनि जसमा चाहिँ हाम्रो सानोको एकदमै मेमोरीहरू छ होइन, धेरै मेमोरीहरू छ।
हजुर हजुर।
अनि त्यसमा चाहिँ मैले सुरु सुरुमा भिडियोहरू गर्दाखेरि टिकटक भिडियोहरू बनाउँथेँ, त्यतिखेर टिकटक थियो नि त होइन, भाइ हामी बनाउँथ्यौँ। अनि यो चाहिँ एकदम नमान्ने, भिडियो बनाउनु एकदमै नमान्ने, तर पनि मेरो खुसीको लागि भए पनि मन नभई नभए पनि जोस गरिदिन्थ्यो। अनि सँगसँगै चाहिँ अब अहिले त हामी म बिहे गरेर भेना घरतिर थन्की गएँ। अनि यो पनि भर्ती लागेर कति 3 वर्ष भइसक्यो। अनि यो उतै उतै, अनि अहिले चाहिँ योचोटि चाहिँ छुट्टीमा ऊ आएको बेला चाहिँ हामी सबैजनालाई भेट्नको लागि आयो। अनि सँगसँगै उसको चाहिँ चाहना थियो मुकबाङ गर्ने भनेर उसको चाहिँ चाहना थियो। अनि जुन चाहिँ अब हुन त उसले सबै भिडियो हेर्न त भ्याउँदैन नि होइन, भ्याउँदैन नि, उनीहरू लास्ट चाहिँ आफ्नै बिजी हुन्थ्यो। तर पनि उसलाई चाहिँ यस्तो खाएको भिडियोहरू चाहिँ स्पेसली तर विदेशमा हुनुभएकोहरू क्या त्यही नै हुँदो रहेछ कि नेपालमा गएर चाहिँ खाने यस्तो भन्ने हुँदो रहेछ। अनि उसको चाहिँ चाहना थियो मुकबाङ गर्ने दिदीसँग गएर भनेर। अनि जुन यहाँ चाहिँ सबै खानेकुराहरू छ त्यो चाहिँ सबै उसको चोइसमाहरू छ, यो सबै उसले भनेकै यिनीहरू सबै कुराहरू। तर
देख्न सक्नुहुन्छ साथीहरू, यो ग्रिल चिकन एकदमै मजाले बनाएको छ। अनि यहाँ चाउचाउ पनि यति धेरै छ, यहाँ चाउचाउ यहाँनिर। अनि हाम्रो रहेको छ यता पानीपुरी, पानीपुरीको अचार, मोमो, यहाँ के के छ के के।
साथीहरू यो होल ग्रिल चिकन छ है साथी, एक एकवटा डल्लै डल्लै के हामी खान सक्छौँ। अब थम्बनेल यस्तो गरौँ, थम्बनेल। अनि यहाँनिर चाहिँ कान्छालाई कतिखेर खाम यस्तो भएको छ कि दिदीलाई मैले बेकारमा मुकबाङ गर्छु भनेर भनेको छु। हिजैदेखि दिदीले नखाए भनेर भन्यो, देखि कम भात खाएको होइन, खायो होइन। अनि अहिले कति भोक लागेको छ?
यति भोक लागेछ, यति भोक लागेछ, उसलाई बस खान पाए हुन्छ। ऊ अब खाम स्वर्ग पुगिन्छ।
ल सुरु हो।
खाम सुरु। ल रेडी वान।
ल खाएँ ल।
ऐ यो त कस्तो मजाले पक्यो नि।
अँ
ल मासुदेखि नै।
अँ
ल तिमीलाई जे इच्छा लाग्छ त्यहीबाट। स्वर्ग। त्यो कति भोक लागेपछि नि साथीहरू खानुको मजा कस्तो हुन्छ भन्नु न। अब खायौँ ल, यति भोक लागेको छ। यहाँ चाहिँ साथीहरू यो आफूले बनाएको अचार हो, धनियाँ टमाटरहरूको अचार। यो कस्तो भएछ चिकन बाबा?
दामी छ, दामी।
ग्रिल चिकन भनेको त यस्तो हो नि त, हेर्नु यस्तो बबाल भएको छ। अब यसरी खामा कसो छ? हाम्रो यो भित्र पनि कस्तो मजाले पाकेको छ साथीहरू, यहाँ हेर्नु न, यस्तो बबाल तरिकाले छ। ल यसरी खेलाउँदा खेलाउँदै गयो। अब जस गरेर
यो बाटो
यतिकै ड्याङ्गै।
ल चियर्स।
चियर्स चियर्स साथीहरू। आऊ अलिकति रात आयो नि त होइन।
बल्ल बोल्न सक्यो, बल्ल बोल्न सक्यो।
सो जुन तिमीहरूले क्या भिडियोमा हेर्दाखेरि कस्तो मिठो गरेर खाएको देखिन्छ नि, त्यस्तै हुँदो रहेछ है बाबा। यो मेरो फेभरेट चाउचाउ ब्ल्याक बिन्स। अलिकति जाडो महिना छ, सेलाए जस्तो भएछ, चैसो लाग्छ होइन एक बाफुटो। कस्तो लाग्यो यो चाउचाउ तिमीलाई?
फेरि चाख्छु ल।
आम्बो कस्तो छ, मन पर्यो चाउचाउ?
मिठो मिठो।
मिठो छ? मेरो फेभरेट चाउचाउ खुवाएको नि उसलाई। अनि साथीहरू यहाँ के के छ नै बिर्स्यो। पानीपुरी छ, उसको इच्छामा पानीपुरी खानु, जुन चाहिँ दिदीको हातदेखि बनाएको मोमो छ। यस्तो पानीपुरी पनि खाऊ। एउटा कुरा कि साथीहरू, अब गफ गर्दै खाम, मेरो भाइसँग धेरै समयपछि भेट भयो। हाम्रो मुखमा भनेको अब गफसफ गर्दै नै खान्छौँ हामी, ड्याम ड्याम खानुभन्दा नि होइन। अनि के दामी छ, मैले बनाएको मेरो हातको।
दामी छ।
अब क्या हामी अब सानोमा तपाईँहरू चाहिँ दिदीभाइहरूसँग के गफ गर्नुहुन्थ्यो, कस्तो गफ गर्नुहुन्थ्यो, आफ्नो आफ्नो हुन्थ्यो होइन। अनि हाम्रो मेरो भाइ म हामी चाहिँ जस हाम्रो धेरै यादहरू छ नि, धेरै नभए पनि उसलाई चाहिँ खानुमा चाहिँ एकदमै, हामीले किन मुकबाङ गरेको भने नि साथीहरू, उसलाई चाहिँ खानुमा एकदम सोखिन इन्ट्रेस्ट होइन। यो चाहिँ ठिक्क मेरो माइती मेरो भाइ आएको, मेरो भिडियो पनि बनाए जस्तो नि भयो। अनि अर्को भनेको चाहिँ
मैले खान पनि पाएँ।
उसले मेरो भिडियो पनि भयो, उसलाई मेजबान खुवाए जस्तो पनि भयो। सबै उहाँले उसले मायाले होइन खानुको लागि।
म खानकै लागि सुन्ता दिदीलाई भेट्न आएको क्या।
ए ल
माया भन्ने कुरा त्यस्तै हो।
माया भन्ने कुरा, ओइ तिम्रो भाषामा माया भनेको के अरे?
भन न।
कस्तो कस्तो खालको क्वेसन?
अघि भन्दै थियो त गर्लफ्रेन्ड नबनाउने, एउटा मैले यस्तो भनेको क्या, गर्लफ्रेन्ड नबनाउने भनेर भनेको। अब यस्तो हुन्छ नि, भर्ती लागेको चाहिँ 3 वर्ष भयो। ए कुन भर्ती भनेर भन्नुहुन्छ होला साथीहरू हजुरहरूले, कहाँको भनेर, कहाँको भन्दै त मेरो भाइ
बेलायत।
धेरैजनाले सोध्नुहुन्छ होइन, कतिजनालाई उयो हुन्छ। जस उनीहरू छ क्या, जस्तै हाम्रो ईशा चाहिँ अब उता गयो भने हामीलाई टेन्सन किन छैन भनेदेखि जयहरू छ, उसको नाम चाहिँ जय जय है, जयराज। अनि भाइहरू छ, दाजुहरू छ युकेमा सबैजना भन्थ्यो नि त। अनि हाम्रो जेठा दाजु पनि, उसको दाइ पनि युके आर्मी नै, अनि भाइ पनि युके आर्मी नै, अनि सबै दिदीहरू हुनुहुन्छ, भेनाहरू हुनुहुन्छ, त्यही भएर टेन्सन छैन क्या है। साथीहरू हजुरहरूले पनि त्यस्तै देख्नुभयो मेरो भाइलाई, फुच्चे होइन होला, लाउरे लागेको 3 वर्ष त भएको होइन होला जस्तो तपाईँहरूले पनि देख्नुभएको भएन, कमेन्टमा भन्नु ल।
ओके।
अनि मेरो भाइलाई गर्लफ्रेन्ड खोज्नु पर्ने छ,
होइन,
नबनाउने, नखोज्नु, न इन्ट्रेस्ट
नो इन्ट्रेस्ट अहिलेलाई,
होइन। बना भाइ, कसो बनाउनुपर्छ, लभ गरेर बिहे गर्नुपर्छ, मजा हुन्छ भनेको उसको सिद्धान्त। लभ भनेको कस्तो अरे?
Time waste.
मारी यो अर्कै दुनियाँको मान्छे क्या यो र ईशा चाहिँ दुईजना यस्तै छ क्या साथीहरू। न ईशाले पनि बोयफ्रेन्ड बनाउँछ, यिनीहरू दुईजना उस्तै छ क्या। अब हामी चाहिँ लभ गरेर बिहे गरेको नि त, गर्लफ्रेन्ड नबनाउने भाइ भनेको यसो भन्छ। मोमो खाऊ त, मोमो पनि मिठो छ। चाउचाउ चाहिँ तिमीलाई यति मध्ये सबैभन्दा मिठो के लाग्यो भन त?
पानीपुरी, तर मैले मोमो चाखेको छुइनँ।
भाइ आज मेजबान दह्रो भयो।
धन्यवाद मेरो नानालाई,
अरू
अनि स्पेसल thanks to मेरो भेना।
किन दिदीलाई बिहे गर्नुभएको भए?
होइन, म त
ओए हामी सुजन र हामी चाहिँ उहाँ तिमीलाई थाहा छ थिएन, हामी झगडा गर्थ्यौँ फोनमा बोल्दा, थाहा छ?
थाहा, कस्तो थाहा नहो। अँ
कति झगडा गर्थे हो, बिहे हुन्छ जस्तो लाग्यो नि त है। ओ मैले भन्थ्यो मलाई,
अँ मलाई त लाग्दैन थियो, मलाई त लाग्दैन थियो।
तपाईँहरू यस्तो झगडा गर्छ दिदी, तपाईँहरूको बिहे हुँदैन। अहिले त सानै हो नि त, 21 वर्ष, अहिले कति लाग्यो, 21 होइन? अनि र पनि अहिले त्यसो भन्छ तपाईँहरूको बिहे हुँदैन यस्तो त हुँदैन भयो त।
यस्तै हुँदैछ होइन, म पुरै सरप्राइज छुइनँ
कि एउटा कुरा याद गराइदिउँ,
भन्नु न।
मेरो भाइले कि साथीहरू मलाई के भनेको थियो भने नि, भनिदिउँ तँलाई याद छ कि छैन? साथीहरू मेरो भाइले मलाई के भनेको थियो भने नि, दिदी म एक दिन पछि गएर भनेको नभन्नु भनेर यसो भन्नु थियो क्या साथीहरू। हुन चाहिँ दिदीभाइमा यस्तो कुराहरू हुन्छ, तपाईँहरूको अब कस्तो कुराहरू हुन्थ्यो। हाम्रो चाहिँ मलाई मेरो भाइले के भनेको थियो भने, दिदी म पछि पैसा कमाउने भएपछि तपाईँले जे भन्नुहुन्छ, संसारको जे भन्नुहुन्छ म तपाईँलाई किनेर दिन्छु भनेर भनेको थिएँ मेरो भाइले। हो कि होइन?
किनेर
मतलब दिन्छु भनेको थियो नि त,
अँ सक्ने जति।
सक्ने जति भनेको थियो नि होइन?
अँ
अब मेरो भाइ युके आर्मी पनि भयो। अब म यसलाई के डिमान्ड गरौँ साथीहरू, मलाई कस्तो भन्नु त, यसलाई मासु मिठो नलाग्नु सक्दैन अहिले साथीहरू। मैले डिमान्ड गरेँ भने के डिमान्ड गरौँ साथी भन्नुहोस् त मलाई कमेन्टमा। भन् भाइ म के डिमान्ड गरौँ? अब म डिमान्ड गर्नु पाउँछु नि त।
त्यो डिमान्ड भन्दा नि मैले लु जापानसँगै जाउँ भनेर चाहिँ भनेको थिएँ क्या।
भन। जापान किन भन्ने कुरा त्यहाँनिर हाम्रो धेरै कहानी छ नि।
साथीहरू आज म खानुभन्दा पनि मलाई मेरो त्यो सानोको कुराहरू कस्तो रिकल भइरहेछ होइन, सानो भन्दा पनि त्यस्तो सानो त होइन। साथीहरू मलाई यसले जापानसँगै लान्छ अरे, याकुसोकु गर्नु कस्तो। मैले चाहिँ जापान जाने भनेर जापानिज भाषा पढेर जस जापानिज अलिअलि भए नि आउँछ। यसलाई चाहिँ के हेरेर भन्नु न साथीहरू, एनिमी हेरेर कि यो मान्छे तपाईँहरूले सोसियल मिडियामा हेर्नुभयो भने कहीँ देख्नुहुन्न, मेरो भ्लगमा मात्रै तपाईँहरूले देख्नुभयो।
एनिमेहरू हो क्या।
यो फर्स्ट टाइम यो सोसियल मिडियामा आएको होला। यो मान्छे भनेको अर्कै दुनियाँमा हराउने मान्छे कि, जस्तै एनिमीहरूको दुनियाँ, एनिमीहरू तपाईँहरू एनिमी लभरहरू कति हुनुहुन्छ, उसले चाहिँ एनिमी हेरेर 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 के गरेको त जापानिज सिकेको क्या। आइज जापान लाने हो नि।
जाउँ न,
ए अब अलिकति यो भिडियो छ नि पछि फेरि जापान गएको नि भ्लग बनाउनु पर्छ नि। यसले मलाई जापान लान्छु भनेको छ साथीहरू, तर मलाई भिजा, यिनीहरूलाई त भिजा स्योर लागिहाल्छ, मेरो पो लाग्दैन होला, त्यही भएर हो कि क्या। अहिले जापानको भिजा,
पछि बोलाउँछु क्या, आउनु न।
जापानको भिजा लाग्नु त गाह्रो हुन्छ नि त नि। तिमीहरू त अब वहीँको के हुन्छ युकेकै नागरिक जस्तै हो नि होइन भाइ?
त्यति त होइन,
मतलब आर्मीहरूको त लाग्छ नि त भिजा, कि कस्तो हुन्छ मलाई थाहा भएन।
मैले पनि त्यति साह्रो बुझेको त छुइनँ।
जे होस् पछि गएर फ्युचरमा भन्ने चाहिँ छ। अब यस्तो यस्तो हो, अब भाइले भनेको एउटा दिदीप्रति उसले त्यो माया गरेर मेरो दिदीलाई भन्ने उसले गरेर त्यो कुराहरू चाहिँ म सम्झिन्छु, मलाई कस्तो खुसी लाग्छ क्या होइन। अनि जहिले पनि लाइफमा चाहिँ पोजिटिभ हुनुपर्छ अनि राम्रो कुरा सोच्नुपर्छ, राम्रै हुन्छ क्या। जस्तै मेरो भाइले म पछि पैसा कमाएर दिदी तपाईँलाई खुसी दिन्छु भनेको थियो होइन, जे उसले पोजिटिभ बोलेको थियो, गडले उसलाई सबै पोजिटिभ दियो होइन। यस्तो कुराहरू मलाई भने तिमीलाई आउँछ भन न। आज न्यु इयर हो क्या, ह्याप्पी न्यु इयर मेरो भाइ।
ए अँ त है, ह्याप्पी न्यु।
ओ हामी त खानुको धुनमा हो, ह्याप्पी न्यु इयर अहिलेसम्म भने होइन। ओ होइन, यस्तो कुराहरू मलाई भन्दा नि तिमीलाई बढी याद आउँछ क्या, यस्तो पोजिटिभ हुनुपर्छ, हामीले उमा बिलिभ गर्नुपर्छ, त्यस्तो कुराहरू क्या। जस जहिले पनि हामीले आफ्नो बारेमा चाहिँ कहिले नराम्रो भन्नु हुँदैन क्या है। म यो गर्छु, मैले यो गर्न सक्नुपर्छ, अनि आफ्नो बारेमा मात्रै नभएर पनि अरूलाई पनि हामीले के त भुलेर पनि नराम्रो नगर्नु अरे क्या होइन। त्यो कुराले चाहिँ हामीलाई पछि के हुन्छ, अरूलाई हामीले नराम्रो गऱ्यौँ, नराम्रो चाह्यौँ भने त्यो फर्केर के हुन्छ त आफैलाई आउँछ है।
आफैलाई हुन्छ,
अनि यस्तो कुरा यो कुराहरूमा चाहिँ मेरो भाइहरू एकदमै हुन्छ नि अलिकति उनीहरू चाहिँ सानैदेखि यस्तो कुराहरूमा मलाई भिडियोमा चाहिँ यसले नभनेको होला, तर यसले मलाई कति कुराहरू सम्झाउँछ क्या। दिदी तपाईँलाई कसैले नराम्रो गर्दैछ भनेदेखि पनि उसलाई चाहिँ के गर्नु अरे भाइ,
क्षमा गर्नु।
क्षमा गर्नु अरे क्या। उसले नराम्रो गर्यो भने पनि ठिक छ, उसले त्यति नै उसको कर्म थियो, उसले गर्यो, तर उसलाई चाहिँ नसराप्नु, अनि नसराप्नु पनि, अनि के पनि गर्नु अरे,
होइन, अब आफूलाई कसैले नराम्रो गर्छ भने गर्यो त गर्यो, उसलाई अब फेरि उसको हानि हुने काम नगर्नु, नचेताउनु।
उसले नराम्रो गर्यो भने पनि भन्छ नि, मलाई यसले नराम्रो गर्यो यसलाई पनि यस्तो होस्, कहिले नभन्नु अरे क्या। ठिक छ उसले गर्यो, त्यो उसको कर्म थियो, गर्यो, उसलाई माफ दिने क्या होइन। मलाई यस्तो कुराहरू यसले कति गराउँछ नि, मेरो भाइ हो तर यसले मलाई कति गर्छ, यस्तो खुसी लाग्छ। अनि त्यही साथीहरू मलाई यसले जापान लानेहरू अरूभन्दा नि मेरो जापान भनेको मेरो सपनाको देश हो, जहाँ चाहिँ मलाई भिजा नलागेको, तर मेरो है जानुपर्छ ल, जापानै नगए पनि लन्डनमा पनि लैजा ल भाइ है।
ल ओके, जाउँ न।
सँगै भ्लग बनाउनुपर्छ ल, कस्तो मजा आउँछ होला है।
ल
र आफ्नो भाइहरू बहिनीहरूको प्रगति देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्छ क्या साथीहरू, साँच्चीकै। ल त्यसै खुसी हालेमा के हो थाहा छ त, चिकन डायमन्ड।
कहाँबाट यहाँ सर्यो?
यताको हो ए सब खाइसक्नुपर्छ नि।
अँ
हामी त त्यो भोकको सुरमा कि साथीहरू यो चिकन कतिको भन्न पनि बिर्स्यो। यो हेर्दाखेरि सानो सानो छ, तर यो चिकन चाहिँ अब हामीले जोखेर गरेको कि साथीहरू, 3 केजीमा अलिकति कम एउटा।
आम्मामा कत्रो ठुलो।
अब यो पकाएपछि चाहिँ सानो हुन्छ नि त। अनि मेरो भाइ उहाँदेखि आएको, उहाँ के अरे उसमा लाउरे भन्नु नि साथीहरू, लाउरे भनेपछि हामी कस्तो उनीहरूलाई स्वर्ग होला, ओहो लाउरे भयो हुन्छ नि कस्तो। हामी चाहिँ एकदमै लाउरेहरूलाई त उयो लिन्छौँ नि त, ओहो लाउरे भन्नुहुन्छ नि त। तर लाउरेहरूको दुःख यहाँ देखाइदियो न मेरो भाइ। म त छक्क परेको, यस्तो हुन्छ यस्तो हुन्छ, यस्तो गर्ने
होइन, यो आफ्नै इच्छाले हो, तर सुरु सुरु गर्नुपर्छ।
म त छक्क परेँ। अर्को पनि छ, हेर्नु त, त्यस्तो दुःख हुन्छ र।
अब दुःख मान्यो भने दुःख हुन्छ,
ठिक छ
आफूले लिने कसरी लिन्छ त्योमा भर पर्छ।
हो, तर तिमीलाई दुःख लाग्दैन।
मलाई त खासै लाग्दैन।
यो मान्छे फेरि अर्कै नेचरको छ नि साथीहरू। ऊ र ईशा चाहिँ झन् झनै मिल्छ क्या कुराहरू। त्यस्तै उसलाई पनि अब यिनीहरूलाई हामीले खोजेरै बिहे गरिदिनु पर्यो होला होइन?
अलिक पछि
कति वर्षमा बिहे गर्ने?
26 प्लस।
ठिकै हो, अहिले त 21 वर्ष लाग्दैछ बिचरा भर्खरै। उसको सिद्धान्त भनेको चाहिँ मैले चाहेर पनि अरूलाई के भन्छ मेरो कारणले निराश नहोस्। मैले गर्लफ्रेन्ड बनाइगयो भने बा उसको एक्सपेक्टेसन कति हाई हुन्छ होला, के हुन्छ होला, मैले बाउलाई खुसी राख्न सक्दिनँ, त्यो अरे यसको।
त्यति साह्रो पनि होइन, अब हेर्नु पऱ्यो फ्यामिली, आफ्नो साइडको फ्यामिलीलाई हेर्नु पऱ्यो। अब मम्मी बाबाको के इच्छा छ होइन, कसरी अब गर्लफ्रेन्ड बनायो भने त बुहारी हुने पोटेन्सियल हो नि त।
अँ अँ अँ
घरमा आउँछ, आमा बाबासँग कसरी इन्टरेक्ट गर्छ त्यो पनि भर पर्छ।
अँ भनेपछि माघी बिहे गरौँ ल भाइ, माघी बिहे गर्नु फेरि हत्तपत्त पाइँदैन, सबजनाको बोयफ्रेन्ड हुन्छ। अनि तैँले पाउने भनेको अर्काले।
यो जमानामा त अब
पहिले पहिले अलिअलि म त भिडियोहरू त बनाउनु त बनाउँथेँ, तर तिमीलाई त्यस्तो म यस्तो भ्लगरै हुन्छु, यस्तो गर्छु, नानाले यस्तो गर्छ भन्ने लाग्दैन थियो होला है? किन त्यस्तो लागेन?
होइन, अब त जापान भेट्दै गरेको।
कति पढ्थेँ नि भाइ भन्न, कति पढ्थेँ म कति मेहनत गर्थेँ भनेर भनिदेऊ, सुनाइदेऊ न, मेरो किन भिजा लागेन?
अब भिजा नलागेपछि यता राम्रो हो नि त।
हो त्यही भएर के साथीहरू, म एउटा कुरा कहाँ म जापान जान्छु भनेर मैले कति मेहनत गरेको थिएँ, त्यो कुराहरू चाहिँ अब यसले पनि देखेको थियो। बिहानै शीतमा हुन्छ, राति माथि छतमा बसेर म पढिरहेको हुन्थेँ, कति मेहनत गरेर हुन्थेँ होइन। अनि त्यत्रो मेहनत गर्दा पनि भएन, तर हामी चाहिँ त्यो त्यत्रो मेहनत गर्दाखेरि पनि मेरो भएन भनेर हामी निराश हुन्छौँ नि होइन। तर लाइफमा कुनै नराम्रो भयो भनेदेखि त्यो राम्रो हुनको लागि हुन्छ भनेर मैले जहिले पनि मेरो पोइन्ट यो हो नि त। तर सायदै म त्यहाँ नगएर मेरो यता राम्रो हो नि त होइन। अब त्यहाँ भनेको जापान गएर मैले पैसा कमाएर आफ्नो ठाउँमा थिएँ, तर यहाँ भनेको मैले कति धेरै माया पाएँ नि त होइन। त्यही मायाले गर्दा तैँले खानु पाइरहेछस् भाइ।
Thank you मेरो नाना। अनि यसरी जापान गएको भए कसरी खानु पाउनु मैले?
पाइँदैन नि कामको काम कुद्ने होइन।
त्यही त।
तिमीहरूको पनि त लाउरे भन्ने हुन्छ, तर भित्र कति काम हुन्छ होइन, के कस्तो हुन्छ?
अँ हुन्छ नि, सब गर्नुपर्छ।
तर यस्तो हो, लाउरेहरूलाई चाहिँ आफूलाई चाहिँ गाह्रो, तर फ्यामिलीलाई चाहिँ एकदम राम्रो क्या त्यो चाहिँ है।
फेसिलिटी राम्रो हुन्छ फ्यामिली भएपछि, अब उनीहरूलाई धेरै कुराहरू फेसिलिटी राम्रो हुन्छ
अब त्यसो होस्, आफू त जापान जानु पाइहाल्नु पऱ्यो, अरू कुरा यस्तै हो। भिजा पो लाग्ने हो नलाग्ने, ए भिजा नलाग्ने भएरै भनेको होला हो।
होइन।
तर हामीले किन जापान भनेको भने नि साथीहरू, यसो उसलाई चाहिँ त्यो एनिमीहरू हेरेर हेरेर, त्यो जापानिज एनिमीहरू हेरेर हेरेर उसलाई पनि म अब उसलाई यसलाई यो कुरा कति याद छ, यसले यस्तो भन्थ्यो क्या मलाई, दिदी यो रियल यो ठाउँहरूमा हामी अहिले यस्तो एनिमीमा हेर्छौँ अनि ठ्याक्क यो ठाउँमा चाहिँ हामी रियलमा हुँदाखेरि कस्तो फिलिङ हुन्छ होला है भनेर यसले भन्थ्यो क्या मलाई। अनि त्यो इमेजिन हुन्थ्यो क्या। अनि ठ्याक्क त्यो एनिमीमा हेरिरहेको ठ्याक्क त्यहाँ त्यो जापान एनिमीमा त त्यही रहेछ नि त, त्यो ठाउँ रह नि त होइन। त्यो एनिमीहरूमा चाहिँ त्यो रियल ठाउँहरू रहेछ क्या होइन।
प्रायः जसो।
त्यो के पो थियो एउटा हामीले खुब हेर्थ्यौँ नि, ओनामाएवा के पो
ओ
के पो त्यो थियो नि एउटा एकदम चलेको एनिमी, वान पिस होइन त्यो उयो क्या, त्यो धागोको।
वान पिस किमिनो नावा किमिनो नावा
किमी ओ नामाएवा भन्दा नि आउँदैन, किमी ओ नामाएवा आउँदा भन्नै नआउने रहेछ,
किमिनो नावा हौ।
अँ भन्दा पनि आउँदैन मलाई। त्यो हो क्या है। त्यो त्यसको चाहिँ त्यो रियल ठाउँहरू मैले धेरै देखेको छु कि अरूहरूको पनि त्यो भिडियोहरूमा पनि मैले देखेको छु जापान गएकोहरूको।
अँ
अनि कास हामी पनि एकचोटि त्यहाँ पुग्न पाएँ। यदि म पुगेँ भने म भन्छु ल साथीहरू, यही ठाउँ हो हामीले मुकबाङ गर्दा भाइ र मैले कुरा गरेको थियौँ नि भनेर।
त्यो बेलासम्म नि भ्लग बनाउँदै बस्नुहुन्छ तपाईँ?
यस्तो भाइ, अब सधैँभरि एउटै भन्ने हुँदैन होइन। अब समय परिस्थितिले कहाँ लान्छ होइन। अब भ्लगहरू गर्नको लागि त धेरै अलिकति के हुन्छ, अब अहिले भान्जी पनि छ देखिहाल्यो होइन, भान्जीलाई पनि टाइम दिनु पऱ्यो। अनि पछिको सिचुएसन अब पछि के हुन्छ हेरौँ।
ओके।
अब यसो यता ए छाती है, यो साइड हाम्रो हेर्न साथी कस्तो मजाले पाकेको छ। यता देखाउ त तिम्रो नि, देखाउ त, चियर्स ल खाऊँ।
यो
एउटा मासु गरेको भए चाहिँ ठिकै हुन्छ। सुकुन भयो नि होइन। ओइ खाइसकेको, ओइ खाइसकेको। ओ मैले भिडियो पज गरिरहेको छु, भिडियो साथीहरू यहाँ हेर्नु न एकछिन है, मैले भिडियो गरेको छु होइन, पज गरिरहेको छु। म सुजना बोलाउनु जान्छु, नखाइ बस ल भनेको त सकेछ। हेर सुजन कान्छा, म भेनालाई बोलाएर आउँछु, तिमी नखाऊ ल, भिडियो पज गरेको छु भनेको कि खाएछ सबै।
सबै खाइछ आमा, तिमीले चाहिँ खाइसकेनौ?
आउन तिमी पनि आउन जानु, तिमी पनि। यो चाहिँ तिमीलाई चोखो राख्दै क्या। कति 3 केजी, एउटा 3 केजी होइन, अलिक कम कि 3 केजी नै थियो, 2.5 केजी।
अँ 2.5 केजी।
आमा म नि यत्रो खाइयो त नि, सानो हो त। अनि कि सुजन, मैले एउटा कुरा यहाँ सुन न, त्यहाँ भिडियो भइरहेछ, तिमीलाई मैले कुरा गरिरहन्थेँ नि सुजन, हाम्रो जय पनि लाउरे लाग्यो, जय पनि गयो, त्यसले मलाई यस्तो भनेको छ भनेर भन्थेँ नि, सुनाउँथेँ कि सुनाउँदैन थिएँ?
अँ अँ
तिमीलाई मैले के भनेर सुनाउँथेँ भन त?
भाइले मलाई जागिरमा खाँदा यस्तो भन्छ, जागिर खाएको पहिलो सेलारी चाहिँ सबै दिन्छु भन्ने कुरा गर्थ्यो।
त्यो होइन,
पहिलो सेलेरी चाहिँ गिफ्ट किनिदिन्छ भनेको थियो, त्यो भनेको थियो।
त्यो मतलब जे भनौँ त्यही किनिदिन्छु मैले सक्ने भनेर भने। यस्तो मेरो बुढा नि भुलक्कड छ,
उही ओइ तिमी त्यस्तो भन्छ नि।
कस्तो भुलक्कड, यति भुलक्कड छ मेरो बुढा, जस अलिअलि भए नि याद भएछ त्यो भनेको थिएँ नि होइन होइन।
ठिकै छ। अँ
अनि मलाई अहिले म यसलाई कहिलेकाहीँ जिस्काइरहँदाखेरि यसले मलाई के भन्छ भने तपाईँलाई सबै कुरा भरिपूर्ण हुनुहुन्छ दिदी भन्नुहुन्छ, त्यो चाहिँ मेरो thank you, त्यसको लागि भगवान्ले आशीर्वाद राखिदिनु भएको छ। तर यसको र मेरो याकुसकु भइसक्यो सिजन, यसले बाचा भइसक्यो।
के भयो? ए कुखुरामै बाचा गराइदियो।
उसले मलाई कि ओए अनि मलाई मात्रै लाने, अनि भेना र अनि नानी भान्जी चाहिँ
त्यो त not part of deal.
ला।
म त नि दिदीले बिहा गर्दैन होला, यतिकै सिङ्गल बस्छ होला भनेर भत्तो भनेको त मैले।
अब म बिहे गर्दिनँ त। यसले कि सुजन, तिम्रो मेरो कति झगडा पर्थ्यो होइन, अनि यसको अगाडि चाहिँ म जस्तो झगडा गर्ने, तिमीसँग बोल्ने ओर्ने गरिरहेको हुन्थेँ नि त। अनि उसले के सोच्छ, तपाईँहरूको बिहे हुँदैन दिदी, यस्तो यस्तो पनि बिहे हुन्छ, यो पनि माया हो, यो पनि लभ हो भन्थ्यो क्या। अनि हेर भाइ, फाइनली म भेनाको घरमा छु अनि हामी खाँदैछौँ भन्दैछु क्या।
उसको र मेरो के बाचा भयो थाहा भन न।
के भएको छ म?
यसले चाहिँ मलाई जापान लाने अरे।
ल शुभकामना।
तर के हेर न सुजन, भिजै लाग्दैन होला र त मेरो भिजा लाग्छ त कसरी?
लाग्छ, किन लाग्दैन नि? लाग्छ हौ तिम्रो।
लु यस पछाडि नजा कुरा हुँदै गर्छ। अब यसो जाउँला नजाउँला आफ्नो ठाउँमा छ होइन। पछि अब भाइले त्यति भनौँ नै, माइतीहरूले त्यति आफ्नो चेलीलाई भनिदिनु नै त्यो नै ठुलो कुरा हो। मलाई चाहिँ खुसी लाग्छ मेरो यस्तो माया गर्ने भाइहरू छ, मेरो पाहाडमा पनि छ मेरो भाइहरू, तिमीहरूलाई नि मिस गरिरहेको छु सबैजना। ए लु हड्डी छोड न यार, यो खाऊ न, त्यो हड्डी खाऊ भयो।
त्यो भेना लगा।
पानीपुरी चाहिँ सकेछ नि।
म सक्यो सकोला हान्थेँ।
सक्यो। हामीले यस्तो नि त खानु डमडमी खानु भन्दा पनि गफ गर्दै खायौँ क्या, किनभने त्यो पहिलेको कुराहरू रिकल भइरहेछ क्या हाम्रो होइन। ल र म चाहिँ खानुमा एकदम उयो क्या सुजन, सोकिन क्या पहिलेदेखि नै। हामी त्यो स्याबालेहरू खान्थ्यौँ नि नजाए, अनि चाउमिन है। अनि ठ्याक्क ऊ स्कुलदेखि आउँथ्यो, अनि ठ्याक्क हामी त्यो ठेलामा खानु जान्थ्यौँ नि। अहिले छ कि छैन नि त्यहाँ? नगरपालिकाले हटायो होला नि त्यो धारा।
त्यहीँको छैन। अहिले त सबै चेन्ज भइसक्यो त्यहाँ त।
तिमी गयौ त्यस पछाडि त्यहाँ? कहिले गयौ?
अस्ति भर्खर गएको बाइकमा हेऱ्यो, पहिला जस्तो केही छैन हौ त्यहाँ त।
छैन, धारा त छ नि त, व्यवस्थित छ।
धारा छ जस्तो छ, तर ऊ छ क्या त्यो चौरी थियो नि, सबै पर्खाल लाग्छ त्यो पर्खाल।
के लाग्छ? ए साथीहरू भिडियो लामो हुन्छ होला, हामी चाहिँ बसेर गफ गर्छौँ। अनि हामीले चाहिँ एउटा चिकन डल्लै टोटल्ली खाइसक्यो, अर्कोको पनि यो आधी खाइयो, यति छ। अनि धेरै कर गरेर नखाऊँ होइन। अनि हजुरहरूलाई पनि अब त्यही हो हाम्रो भिडियो इन्जोय गर्नुभयो होला। अनि मेरो भाइ के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। मेरो भाइ अब म बुहारी खोज्दैछु, यसरी नै यसले बुहारी खोज्ने डिपार्ट चाहिँ हामीलाई दिएको क्या, माघी बिहे गर्ने अरे क्या, यसले लभ नगर्ने अरे, उसको सिद्धान्त पछिको कुरा हुन चाहिँ यसो।
पछि कुरा हो।
तर केटा मान्छेहरूले त्यही 26-27मा बिहे गरेको राम्रो है। तिमीले चाहिँ किन सानोमा गरेको?
तिमीले फोर्स गरेर
अँ के साथीहरू, हामीले चाहिँ 24 वर्षमै गरेको।
सानो चाहिँ कसरी भयो? 24 वर्षको मान्छे सानो हुन्छ? 16 वर्ष 17 वर्षमा बिहा गर्छ नि।
यस्तो हो नि त सुजन, अहिले चाहिँ 24 वर्ष सानो हुन्छ क्या, अहिले नभएको पनि त मान्छेहरूले 26-27 26मा बिहे गर्नुहुन्छ क्या, त्यो चाहिँ एकदम राइट टाइम रहेछ।
हो।
हामी अब त्यही हो, त्यही अब यता बिहेतिर नजाऊँ, भिडियो गरौँ अनि खाऊँ ल बसेर। अब एकछिन रेस्ट गर्नु अनि माथि खानुपर्छ।
ल
ल कस्तो लाग्यो? मिठो लाग्यो नि? तिमीले जे सोचेको थियौ मुकबाङमा त्यस्तै भयो नि होइन? जस्तै हामीले के तिमीहरूले हेर्दाखेरि चाहिँ आऊ क्या मिठो गरी खाएको यिनीहरूले, मिठो मिठो खानु पाइरहेछ बसेर भन्छौ, त्यस्तै हुँदो रहेछ।
त्यस्तै भयो।
मजा आयो? ल सो त यो भन्दै साथीहरू आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूलाई चाहिँ हाम्रो मुकबाङ भिडियो के कस्तो लाग्यो अनि त यो भन्दै आजको भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद त भन न हौ, धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family, I love you lots of माया। यस्तो किसिदेऊ न।